लाग्थ्यो अब राम नै हुन्छ भन्ने मलाई अगाडिदेखि नै हुन्छ नि मनमा ढुक्क थियो। जिन्दगीमा मलाई जितभन्दामा हार मात्रै भइरहेको थियो कि। अब राम सोल्टी कस्तो भने अब त्यति घुलमिल पनि नहुने खालको मान्छे होइन, अब चुप्पो लागेर अब हुन्छ नि अब एकदम सोझे टाइपको बसिराख्ने अनि अब त्यति साह्रो घुलमिल नहुने। लक्ष्मण चाहिँ कहाँ छ भनेर मैले सोधेँ क्या एक दिन, को लक्ष्मण? कोही छैन मेरो दाजुभाइहरूले ल मलाई धरी ढाँटिदिएको क्या। म चाहिँ अब मिस्त्री काम हुन्छ नि अब त्यो प्लेन्जर आरीहरू हुन्छ नि बोकेर झ्यालको पल्ला ठोक्नु जाँदै थिएँ। गाउँको साथीभाइहरू आउनुहुन्थ्यो, अब कपडाको धुलो उडाइरहेको हुन्थ्यो कि, अनि अरे विकास तिमी भनेर अब साथीहरूले देख्दाखेरि अब कस्तो हल्का अब मनमा अलिअलि लाज पनि लाग्ने, तर फेरि सम्झाउँथेँ मलाई होइन, काम भनेको सानो ठुलो हुँदैन। एहसास गजल भन्ने म त्यहाँ गाइरहेको थिएँ यो भोइसभन्दा अगाडि, अनि त्यहीँ काम गरिरहेको थिएँ अहिलेसम्म चाहिँ। अलिकति नजर तिम्रो झुकाएर आओ आओ, बादल जस्तो कालो केश फुकाएर आओ। मेलापात गरेर पैसा कमाउँथ्यो। अनि गाउँमा मामाहरूले ट्र्याक्टर कुदाउनुहुन्छ, ट्र्याक्टरमा चाहिँ अब त्यो ढुङ्गा मुढाहरू लोड गर्न जान्थ्यो। पाँचथरमा अब मलाई नामले भन्दा पनि मिस्त्री भाइ भनेर चिन्नुहुन्थ्यो होइन, फिदिम बजारमा। फर्स्ट स्यालेरीले मैले मेरो बुवा र आमालाई हुन्छ नि सादा फोन किनिदिएको थिएँ। आमालाई चाहिँ अब 1 केजी मासुको पैसा लिन आउँदाखेरि पनि आमाले चाहिँ ए ल छैन ल म यो दिन दिन्छु ल भनेर भन्नुहुन्थ्यो। त्यो अनि त्यो सम्झिँदाखेरि एक त दुःख लागेर आउँछ क्या।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा गर्ने क्रममा हुनुहुन्छ तपाईँले एकदमै मन पराउनु भएको, तपाईँले एकदमै रुचाउनु भएको the Voice of Nepal season 2 को फिनालेसम्म पुग्नु भएर अलिकति केही कमले मात्र हुन्छ नि टाइटल चाहिँ जित्न सफल हुनु भएन। हामीसँग हुनुहुन्छ आज बिकाश लिम्बु हुनुहुन्छ। तपाईँले धेरै नै माया गर्नुभएको छ बिकाश लिम्बुजीलाई र बिकाश लिम्बुजीको चाहिँ इन्टरभ्यू चाहियो भनेर हामीले भनिरहनु भएको हुनाले चाहिँ आज हामीले उहाँलाई नै बोलाएका छौँ। सो आउनुहोस्, उहाँलाई फर्स्ट अफ अल त अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुर online TV Nepal।
Thank you so much.
सन्चै हुनुहुन्छ?
आरामै छु।
फिनाले सक्यो स्याटरडे, सो कसरी दिन बितिरहेको छ यो टाइममा चाहिँ, कतिको बिजी हुनुहुन्छ?
अहिले एकदमै बिजी छ। अब इन्टरभ्यूहरू भन्दा पनि अब हामीलाई चाहिँ अब हाम्रो सम्मानहरू हुन्छ नि, अब सबैतिर बोलाएर चाहिँ सम्मानहरू गरिराख्नु भएको छ, त्यतैतिर बिजी छु।
धेरै खुसी पनि देखिरहेको छौँ तपाईँको फेसमा यो टाइममा।
अब कस्तो भने अब जुन छ नि अब भोइस अफ नेपालको जुन यात्रा थियो नि, त्यो यात्रापछिको अहिले लाइफ नै अलिकति चेन्ज भएको हो कि अलिकति हुन्छ नि अब मनमा एकदम धेरै खुसी छ भनौँ न, त्यही हो।
अलिकति चुके पनि जे होस् खुसी चाहिँ हुनुहुन्छ, रामजीको जितमा खुस हो?
त्यो चुके भन्दिनँ म त्यसलाई होइन, अब त्यो चाहिँ अब त्यहाँसम्म आउनु नि अब मेरो लागि जित हो होइन। टिम दिपबाट चाहिँ म विजेता नै हो होइन, र म यहाँसम्म आउनु नि अब मैले आफूलाई चाहिँ अब भाग्यमानी ठान्दछु र रामको जितमा म एकदमै खुसी छु, किनकि अब हामी दाजुभाइ पनि हो, अब साइनोले सोल्टी पर्छौँ होइन, एउटै ठाउँको अब एउटै जातको अब हुन्छ नि अब पहिलेदेखि चिनिआएको, अब खुसी नै छ।
अघि फिनालेको कुरा गरौँ, निकै नै राम्रो पनि देखिनु भएको थियो त्यो जुन सर्ट कोटमा त्यो स्टाइल तपाईँको, त्यो टाइममा पनि दर्शकले धेरै भोटिङ आइरहेको थियो बिकाश बिकाश भनेर हुन्छ नि। जब जाँदाखेरि त्यो हुन्छ नि लास्ट राउन्डमा जाँदाखेरि जब त्यहाँ अडियन्सबाट बिकाश भनेर चिच्याइरहेको र सुशील सरले चाहिँ नाम अनाउन्स गर्ने बेला मनमा चाहिँ के खेल्दो रहेछ?
मलाई खास त्यतिखेरको समय भनेको अब एकदमै माहौल चाहिँ हुन्छ नि अब एकदम खुसीको माहौल थियो, किनकि अब त्यत्रो अब अडियन्स त्यत्रो जमातको अगाडि चाहिँ मेरो यो जिन्दगीको पहिलोचोटि नै पर्फर्म हो होइन, त्यो एउटा पहिलो एक्सपिरियन्स थियो र खुसी पनि थिएँ। अब रमाइलो भइरहेको थियो, मजा भइरहेको थियो। अब त्यो टाइममा चाहिँ अब विजेता घोषित गर्ने बेलामा चाहिँ मलाई चाहिँ लाग्थ्यो अब राम नै हुन्छ भन्ने मलाई अगाडिदेखि नै हुन्छ नि मनमा ढुक्क थियो। अनि त्यही भएर चाहिँ म त्यस्तो अब नर्भस पनि थिएन होइन, अब ला अब के भन्छ मैले हार्दैछु भन्ने त्यस्तो केही थिएन, म अब एकदम खुसी थिएँ भनौँ न, त्यो डरै थिएन क्या।
आफ्नो सोल्टीले त जितेछ भने।
अन्त केही डरै थिएन क्या ममा, त्यही भएर राम्रो।
ओके, सो तपाईँको यो जर्नीको कुरा गरौँ र यो सङ्गीत क्षेत्रको पनि म कुरा गर्छु पछि, र भोइस अफ नेपालमा जाने निर्णय लिनु कसरी भयो हुन्छ नि? तपाईँको हामीले पहिला पनि कभरहरू चाहिँ गाइरहनु हुँदो रहेछ, हजुरले गीत गुनगुनाइरहनुहुन्छ, सो भोइसमा जाने चाहिँ कसरी जुर्यो?
अब खास त्यो भोइसमा आउनुको मुख्य कारण भनेको चाहिँ अब त्यही हो, अब हामीलाई एउटा नाम चाहिन्छ नि त होइन। अब को त बिकाश लिम्बूको भन्दा मैले अब स्ट्रगल यहाँ म्युजिकल फिल्डमा स्ट्रगल गरेको अब काठमाडौँ आएर 7-8 वर्ष भइसक्यो। 7-8 वर्षमा बिकाश लिम्बु को भन्दाखेरि त्यति मान्छेले जान्नुहुन्न, कसै कसैले कभर गाउँछ भनेर भन्नुहुन्थ्यो होइन, कसै कसै एक दुईजनाले चिन्नुहुन्थ्यो। तर अब हामीलाई त पपुलर हुनु छ नि त होइन, अब सबैको अगाडि नाम आउनु छ, अब एउटा राम्रो सिङ्गर हुन मन छ। र त्यो चाहिँ छोटो टाइममा कहाँबाट मिल्छ भन्दाखेरि चाहिँ यही अब रियालिटी सोहरूबाट हो नि त। र मैले अब पहिलादेखि फलो गरिआएको हुनाले अब भोइस अफ नेपाललाई पनि पहिलादेखि फर्स्ट सिजन 1 देखि नै फलो गरिरहेको थिएँ। सिजन 1मा पनि मैले अडिसन चाहिँ दिएको थिएँ अब होइन,
दिनुभएको थियो
सिजन 1मा पनि दिएको थिएँ, तर त्यसमा चाहिँ डिजिटल अडिसनबाटै बाहिरिएको थिएँ होइन।
के कारणले होला यस्तो, के अलिकति प्रिपेयर नगरेर भएको हो कि?
म खासमा अब त्यो डिजिटल अडिसन मलाई अचम्म लाग्यो सुरुमा सुन्दाखेरि, अब आइडलहरूको चाहिँ देख्थेँ अब कत्रो भिडमा हुन्थ्यो होइन, तर त्यसमा चाहिँ अब डिजिटल अडिसन अचम्म लाग्यो क्या। अनि यसो सम्झेँ मैले, अब खासमा उहाँहरूले हेर्ने मेरो स्वरलाई होला, अब मेरो भिडियोलाई हेर्नुहुन्न होला जस्तो लाग्थ्यो क्या। अनि मैले अब सामान्य तरिकाले यसरी सेल्फी खिचेर होइन, सेल्फी खिचेर अब सामान्य अब हाफ प्यान्ट लाएर घरमा रुममा कसरी बस्छ होइन, रुममा हाफ प्यान्ट लाएर बसिरहेको थिएँ, यसरी सेल्फी खिच्दै हिँड्दै सेल्फी खिच्दै गाएर पठाइदिएको थिएँ। त्यही भएर त्यो केयरलेस टाइपले हुन्छ नि, त्यही भएर त्यस्तो भएर चाहिँ होला सायद म सेलेक्ट भएन।
त्यो लागि चाहिँ कतिको प्रिपेयर गर्नुभएको थियो डिजिटल अडिसनलाई?
अनि म त्यतिखेर एकदम अब हुन्छ नि अब जिन्दगीमा मलाई जितभन्दामा हार मात्रै भइरहेको थियो क्या। अब फर्स्ट नेपाल आइडल सिजन 1मा पनि मैले अडिसन दिएको, त्यसमा म प्री अडिसनबाटै आउट भएको होइन। अनि त्यो पछि नेपाल आइडल सिजन 2मा पनि दिएँ, त्यसमा चाहिँ जज राउन्डसम्म पुगेँ, त्यहाँबाट आउट भएँ। अनि भोइसमा फर्स्ट सिजनमा अडिसन दिएँ, त्यसमा पनि अब डिजिटलबाटै आउट भएँ होइन। अनि मलाई लागिरहेको थियो अब मैले चाहिँ अब म चाहिँ होइन अब कस्तो खालको सङ्गीत चाहिँ सिकिरहेको छु कि बा मैले सङ्गीत अब एउटा सिङ्गर हुन्छु भनेर आइसकेपछि अब त्यति सानो अब त्यो सुरु सुरुमै आउट हुने मान्छे त होइन जस्तो पनि लाग्ने मनमा होइन। अनि त्यही कारणले चाहिँ म जान्छु, अर्कोचोटि पनि म ट्राई गर्छु होइन, म हार चाहिँ मान्दैन, म अझै गर्छु भनेर हुन्छ नि। अब सिजन 2को लागि चाहिँ मैले मिहिनेत गरिरहेको थिएँ अगाडिदेखि नै, र त्यही मिहिनेतको फल होला सायद।
जे जस्तो भयो भने सिजन 2मा चाहिँ अलिकति लामो हुन्छ नि, अलिकति लामै जर्नी भयो तपाईँको, यसरी बिचमा हुन्छ नि आउट हुनु भएन होइन, यति दुःख गर्नुभएको छ 7 वर्षदेखि तपाईँ यही क्षेत्रमा लाग्यो भन्नुभएको थियो। अहिले पनि कतिको सफल भएको जस्तो लाग्छ? अब किन अघि तपाईँले भन्नुभयो भने कति ठाउँमा म असफल भएँ भन्नुभएको छ होइन,
सफल त्यस्तो अब यसलाई म सफल नै त भन्दिनँ होइन। अब म्युजिकल करियर त अझै अब भोइस अफ नेपाल त एउटा पाटो हो भनौँ न, एउटा खुड्किलो मात्र हो होइन। अब यो मेरो म्युजिकल जर्नीको म यसलाई सफल भन्दिनँ, यो चाहिँ एउटा नाम चाहिँ जे होस् भोइस अफ नेपालले चाहिँ मलाई एउटा नाम दिएको छ। अब बिकाश लिम्बूको भन्दा भोइस अफ नेपालको फाइनलिस्ट सिजन 2को त्यो नाम चाहिँ दिएको छ, त्यसमा चाहिँ खुसी छु।
जे खुसी हुनुहुन्छ।
हजुर,
म एउटा कुरा जोड्छु र यो फिनालेको बेला भोटको बेला यस्तो नि कुरा, अब तपाईँ पनि लिम्बू हुनुहुन्छ, रामजी पनि लिम्बू हुनुहुन्छ, तपाईँहरूको भोट चाहिँ बाँडिने भयो र यसको हुन्छ नि फाइदा चाहिँ पुरै अरूले लिन सक्ने थियो होइन, यो कुरा कतिको डाउट भइरहेको थियो तपाईँहरू?
यो कुरामा चाहिँ सबैजनाले पनि त्यही भन्नुहुन्थ्यो होइन। अब एकै ठाउँको हामी त दाजुभाइ, त्यत्रो टाढो अब एउटै जिल्ला भइकन पनि त्यति अब पर परको होइन क्या, हामी अब नजिक नजिकैको हो क्या। अब हाम्रो चाहिँ अब नगरपालिका चाहिँ छुट्टै हो होइन, मेरो अर्जुनधारा उहाँको बिर्तामोड, अनि अब अलिकति मात्रै धेरै लामो डिस्टेन्स पनि छैन। र त्यही हो, अब झापाको एकजना मात्रै हुँदाखेरि अब सबै झापालीले चाहिँ अब भोट गर्नुहुन्थ्यो, झापाको दुईजना भइदिएपछि अब त्यो त अभियसली बाँडिहाल्यो नि।
बाँडिहाल्छ होइन,
त्यो चाहिँ हो। र फाइदा चाहिँ अरूले लिनुहुन्छ होला जस्तो लाग्थ्यो, तर पनि त्यो हुन सकेन, किनकि अब राम सोल्टीको चाहिँ अब पर्फर्मेन्स होइन, गायकी अब उहाँको त विश्वभर हुन्छ नि अब प्रख्यात भएर उहाँ सबैजना विश्वभरि जति छरिएर बस्नुहुने नेपालीहरूले चाहिँ उहाँलाई सपोर्ट गर्नुभयो। त्यही हो, खुसी नै छ।
खुसी हुनुहुन्छ। रामजीको पर्फर्मेन्स हेर्ने हो भने दिनदिनै चेन्ज हुन्थ्यो कि, इभन तपाईँहरूले पनि अचम्म पर्नुहुन्थ्यो होला है, आज चाहिँ रामले के गर्नुहुन्छ होला भन्ने टाइपको तपाईँहरूलाई हुन्थ्यो कि हुन्थेन?
त्यो चाहिँ अब स्योरै हुँदैन। अब कस्तो भने अब राम सोल्टी कस्तो भने अब त्यति घुलमिल पनि नहुने खालको मान्छे होइन, अब चुप्पो लागेर अब हुन्छ नि अब एकदम सोझे टाइपको बसिराख्ने, अनि अब त्यति साह्रो घुलमिल नहुने, अनि अब स्टेजमा पुगेपछि आगो बालिदिने क्या। हामीलाई अब हामी सँगै हुन्छ, अब सँगै बसिरहेको हुन्छौँ, तर पनि थाहा हुँदैन कि अब उहाँले चाहिँ अब स्टेजमा के गर्दै हुन्छ। कहिलेकाहीँ अब त्यतिकै ज्याकेट लाएर बसिराख्ने, अरे ज्याकेट लाएर गाउने हो क्या यो मान्छेले भन्ने, तर नबोल्ने क्या, नभन्ने क्या, हामीलाई धरी नभन्ने। अनि अब त्यहाँबाट अनि स्टेज पुगेपछि ज्याकेट खोलिदिँदा त अब हुन्छ नि उसको के के आउने क्या। अनि प्र्याक्टिस अघिल्लो दिन हुन्छ, प्र्याक्टिसको दिन अब सामान्य गीत गाउने, अब भोलिपल्ट चाहिँ अब सुटको दिन चाहिँ अब बबालै हानिदिने क्या, त्यस्तो खालको हुन्थ्यो। अनि इभन मलाई उहाँले चाहिँ कस्तो भने अब मलाई त थाहा थियो नि त अब राम लक्ष्मण हुनुहुन्छ होइन, मैले देखेको पनि सुरुमा पहिल्यै देखेको, तर अनि लक्ष्मण चाहिँ कहाँ छ भनेर मैले सोधेँ क्या एक दिन, को लक्ष्मण?
कोही छैन मेरो दाजुभाइहरूले मलाई धरी ढाँटिदिएको क्या। त्यस्तो किन रहेछ भन्दाखेरि पछि चाहिँ लक्ष्मणलाई ल्याउन रहेछ क्या। तर मलाई थाहा थियो, पहिल्यै थाहा थियो, मैले देखेको पनि थिएँ क्या लक्ष्मणलाई। अनि त्यस्तो खालको हुन्छ, तर आएको भएन एकदम एक्स्ट्रा लिएर आउने क्या, अब हरेक एपिसोडमा एक्स्ट्रा एक्स्ट्रा देखाउनुहुन्थ्यो।
छुपाउने कुराहरू तर ल्याएपछि एकदम एक्स्ट्रा लिएर आउने होइन। ओके, यो भयो तपाईँको भोइस अफ नेपालको होइन। सो तपाईँको जर्नीको पनि कुरा गरौँ। पक्कै पनि तपाईँले धेरै दुःख गर्नुभएको छ यहाँ यो लेभलसम्म पुग्नलाई होइन। त्यो दुःख तपाईँलाई मात्रै थाहा छ होइन। तपाईँलाई धेरै फ्यानहरूले माया गर्नुभएको छ, धेरै टाढा टाढा देश विदेशबाट तपाईँलाई भोट पनि आएको थियो। उहाँहरूले त पक्कै पनि जान्न चाहनुहुन्छ कि बिकाश लिम्बु को हुनुहुन्छ, उहाँले कतिको दुःख गर्नुभएको छ, जसले पनि बुझ्न चाहन्छ। हरेक मानिसको हुन्छ नि यो सुखमा दुःख अभियसली लुकेको हुन्छ होइन। तपाईँको यो दुःखको स्ट्रगलको कुरा गरौँ है। 5 थरबाट तपाईँ बिलङ गर्नुहुन्छ होइन।
मेरो अब खास मेरो उत्पत्ति भनौँ न, अब हाम्रो लिम्बूको पनि तुम्बापो भन्ने मेरो थरको उत्पत्ति चाहिँ अब फिदिम चोकमागुबाट भएको होइन। मेरो बाजे झर्नु भएको झापातिर चाहिँ 9 सालमा, 2009 सालमा झर्नु भएको। मेरो बुवाहरू नि यहीँ जन्मिनु भएको, म पनि त्यहीँ जन्मेको अब खुन्दारीमै, अर्जुनधारा नगरपालिकामा। र दुःखको अब दुःख भन्दाखेरि अब हाम्रो फ्यामिली अब त्यस्तो अब हामी सामान्य फ्यामिलीको हो मान्छे, अब एकदम दुःख गरेर पढाउनु भयो अब हामीलाई बुवा आमाले होइन। अनि दुःख गरेर पढ्दा पढ्दै अब म चाहिँ अब गीत गाउन थालेँ, अब बुवाहरूले पनि गाइराख्नुहुन्थ्यो नि त। अनि 9 क्लासदेखि गीत गाउन थालेँ। अब मैले 10देखि चाहिँ म म्युजिक सिक्न थालेँ। अनि अब 10 गाउँमा सकेर चाहिँ अनि 12को लागि चाहिँ म शनिश्चरे झरेँ। शनिश्चरीमा 12 गर्दा गर्दै अब 12को अब इक्जाम सकेपछि चाहिँ 6 महिना छुट्टी हुन्थ्यो। अब के गर्ने त भन्दाखेरि अब सामान्य परिवारको मान्छे, आमाले भन्नुभयो अब काम गर, पैसा पनि कमा, काम पनि सिक। अनि दाईहरू हुनुहुन्थ्यो क्या, हाम्रो गाउँको दाईहरू चाहिँ फिदिममा काम गर्न जानुभएको थियो फर्निचरमा। अनि दाईहरूसँग जा, अनि त्यहीँ काम सिक, पैसा पनि कमाउँछस्, काम पनि सिक्छस्, तेरो 6 महिना पनि त्यतै बित्छ, अनि 12 सकेपछि ब्याचलर अनि जोइन गर्नु भन्यो। अनि म फिदिम गयो फर्निचरमा काम गर्नलाई। त्यहाँनिर अब पहिला सँगै सँगै सिकेको साथीहरू चाहिँ अब एउटा ठुलो प्रोग्राम थियो। अनि म चाहिँ अब मिस्त्री काम हुन्छ नि, अब त्यो प्लेन्जर आरीहरू हुन्छ नि बोकेर झ्यालको पल्ला ठोक्नु जाँदै थिएँ। त्यहाँनिर चाहिँ एउटा भेनमा चाहिँ अनि सूचना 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 होइन, यस्तो यस्तो बृहत् सांस्कृतिक कार्यक्रम, वरिष्ठ कलाकारहरू भन्दै साथीहरूको नाम आयो क्या, अब सँगै सिकेको साथीहरूको। अनि म चाहिँ अब हाफपेन्ट लाएर है हिँडिरहेको छु बाटोमा, कस्तो भयो होला सम्झिनु न आफै होइन। अनि त्यो रातभरि चाहिँ म अब हुन्छ नि अब एकदम धेरै गमेर बसेँ, सोचेर बसेँ, मैले आफूले आफूलाई कहाँ लगिरहेको छु, एउटा सिङ्गर बन्ने सपना बोकेको मान्छे म मिस्त्री हुन ठिक छ कि म गायक हुन ठिक छ, मनलाई डिसाइड गर्नै गाह्रो भयो क्या। होइन म जान्छु, म चाहिँ अब म्युजिकमै के गर्छु भनेर त्यहाँबाट झन् हुन्छ नि मलाई अझै हौसला पनि बढ्यो। अनि त्यहाँबाट आत्मबल बढाएँ मैले हुन्छ नि, अब मैले आफूले आफूलाई चिनेको छैन क्या हो, म पनि त उनीहरू जति सँगै सिकेको साथीहरू उनीहरूभन्दा राम्रो गाउँछु भन्ने पनि छ मलाई होइन। अनि त्यही भएर चाहिँ अनि झापा झरेँ फेरि। अनि झापा झरेपछि त्यहाँ एउटा रियालिटी सोले चाहिँ मलाई काठमाडौँ ल्यायो क्या। रियालिटी स्टार्ट भयो भनौँ न।
त्यहाँबाट तपाईँको स्टार्ट भयो
अन्त रियालिटी सो एउटा आएको थियो स्वर सङ्ग्राम भन्ने, नेपाल टेलिभिजनबाट दिन्थ्यो। अनि त्यसको अडिसन दिएपछि चाहिँ म काठमाडौँ छिरेँ। अनि त्यसमा पनि फाइनलिस्ट भएको थिएँ म। त्यहीपछि चाहिँ म काठमाडौँमै जेनतेन गर्दै बसिरहेको छु।
भनेपछि सङ्गीत क्षेत्रको अलिकति स्टार्ट र तपाईँ अहिले यो लेभलमा पुग्नु चाहिँ तपाईँले त्यहाँ हौसला आफूले आफूलाई हुन्छ नि म पनि केही गर्न सक्छु भनेर हिम्मत बढाएपछि चाहिँ त्यहाँबाट तपाईँको जर्नी स्टार्ट भयो।
त्यहाँबाट जर्नी स्टार्ट भयो। तर त्यहाँपछि पनि अब हुन्छ नि म काठमाडौँ आएर त्यहाँ फाइनलिस्ट भइसकेपछि, फाइनलिस्ट भएपछि पनि अब मलाई एकदम गाह्रो भयो क्या। अब जिन्दगीमा चाहिँ अब सिङ्गर बन्ने नि, अब फाइनलिस्ट भएको मान्छे होइन, अब म केही गर्छु भनेर यहीँ बसेँ। यहाँ बस्दा अब सर्कल मैले अब चिनेको थिएन, अब म्युजिकल सर्कल मलाई कोही चिन्दैन थियो, म कोही चिन्दिनँ थिएँ। अनि यहाँ बस्दा बस्दै पनि अब त्यो एक दुई वर्ष म बिलाएँ क्या, त्यो सोबाट पनि म बिलाएँ अब हुन्छ नि। अब त्यो सोले मलाई अलिकति हाइट दिएको थियो, तर त्यो त्यहाँपछि म बिलाएँ। अब बिलाएपछि म के गर्ने त, अब म्युजिकमा के गर्छु भनेर बसेको मान्छे अब केही नगरी बसिरहेको छु। केही त काम त गर्नु पऱ्यो मैले। अब सर्कल नभएपछि अब त्यत्तिकै बस्न त गाह्रो छ नि, काठमाडौँमा कति गाह्रो छ हजुरहरूलाई पनि थाहा छ होइन। अनि त्यो पछि मैले कपडा पसलमा काम गरेँ कोटेश्वरमा।
फर्स्टमा यहाँबाट आएपछि तपाईँ कपडा पसलमा पनि काम गर्नुभयो काठमाडौँ।
यहाँ कोटेश्वरमा कपडा पसलमा काम गरेँ। अनि साथीभाइहरू गाउँको कहिलेकाहीँ अब पूर्वको सबै अब कोटेश्वरतिर देखिन्छ नि त, गाउँको साथीभाइहरू आउनुहुन्थ्यो, अब कपडाको धुलो उडाइरहेको हुन्थ्यो कि। अनि अरे विकास तिमी भनेर अब साथीहरूले देख्दाखेरि अब कस्तो हल्का अब मनमा अलिअलि लाज पनि लाग्ने, तर फेरि सम्झाउँथेँ मनलाई होइन, काम भनेको सानो ठुलो हुँदैन भनेर भन्थेँ। अनि अँ मामाको पसल हो भनेर भन्थेँ भन्न चाहिँ, तर होइन। अनि त्यहाँ काम गर्दा गर्दै एक दिन सरले चाहिँ मलाई अब एउटा गजलमा बोलाउनु भयो। एकजना सर मैले चिनेको थियो, किबोर्डिस्ट हुन्छ भीम केरुङ भन्ने।
अनि उहाँले चाहिँ बोलाउनु भयो। अनि मधुशाला भनेको हाम्रो उदय मनिला सोताङ, मेरो ठुलोबा ठुलोमा हुन्छ, अनि उहाँको रेस्टुरेन्टमा बोलाउनु भयो। अनि त्यसरी मैले अब गजल मुद्दी हल्का बिस्तारै अब रिप्लेसमा गीत गाउन थालेँ। गीत गाउन थालेपछि पछि पनि अब सञ्जय तुम्रुक दाई हुनुहुन्थ्यो, मालिङ्गोको दाई, उहाँले चाहिँ अनि एउटा विश्वज्योति हलमाथि अहिले पनि जान सक्नुहुन्छ, एहसास गजल भन्ने म त्यहाँ गाइरहेको थिएँ यो भोइसभन्दा अगाडि, अनि त्यहीँ काम गरिरहेको थिएँ अहिलेसम्म चाहिँ।
ए गजल। अब तपाईँ एउटा यो हाइपमा आइसक्नु भएको छ, पक्कै पनि आफ्नो हुन्छ नि पास्टहरू याद आउँछ होला, त्यो दुःख गरेको अघि पनि भन्नुभयो झ्यालहरू म बनाउनु जाँदाखेरि मेरो साथीको आयो भन्दा कतिको अहिले पनि त्यो यादहरू आउँछ, कतिको यो मन चाहिँ पिरल छ यो टाइममा पनि स्टिल त्यो यादहरूले
मन पिरोल्ने भन्दा पनि अब कस्तो भने सम्झिन्छु त्यो दुःख गरेको क्षणहरू होइन। कस्तो भने अब मैले म्युजिक सिक्दाखेरि हुन्छ नि, अब सामान्य फ्यामिलीको मान्छे म्युजिक सिक्नलाई पनि म पैसा कमाउनुपर्छ, सुरुमा त पैसा चाहिन्छ होइन। पैसा कमाउने कसरी भन्दाखेरि मेरो अब गाउँमा चाहिँ अब म त्यही अब हुन्छ नि अब मेलापात गरेर पैसा कमाउँथ्यो। अनि गाउँमा मामाहरूले ट्र्याक्टर कुदाउनुहुन्छ, ट्र्याक्टरमा चाहिँ अब त्यो ढुङ्गा मुढाहरू लोड गर्न जान्थ्यो, अनि त्यसरी पैसा कमाउँथ्यो। अनि साइकल घरमा थियो, साइकलमा त्यत्रो अब झापाको तातो घाममा चाहिँ हुन्छ नि अब 45 मिनट जस्तो चाहिँ अब साइकलमा म जान्थेँ क्या म्युजिक सिक्नको लागि, डेली जान्थेँ। अनि त्यो सम्झिन्छु। अनि त्यो पाँचथरमा गरेको त्यो फर्निचरमा काम गरेको त हुन्छ नि, रेडियो बजाएर गीत गाउँदै काम गरेकोहरू याद आउँछ। अनि पाँचथरमा अब मलाई नामले भन्दा पनि मिस्त्री भाइ भनेर चिन्नुहुन्थ्यो होइन, फिदिम बजारमा मिस्त्री भाइ भन्नुहुन्थ्यो, त्यो कुराहरू याद आउँछ। अनि यहाँ कपडा पसलमा काम गरेको याद आउँछ। अनि सम्झिन्छु अहिले अब जे होस् मान्छेहरूले अब अहिले बाटोतिर हिँड्दाखेरि अब सपिङको लागि जाँदाखेरि ओहो विकास होइन भनेर भन्नुहुन्छ, फोटो खिचौँ न भन्नुहुन्छ, एकदम खुसी लाग्छ। त्यो एकदमै हुन्छ नि अब एकदम प्राउड फिल लाग्छ।
कतिको प्राउड फिल लाग्छ
अब त्यो बेलाको दुःखहरूले चाहिँ अब अहिले मलाई यो ठाउँमा ल्यायो कि जस्तो पनि लाग्छ।
कहिलेकाहीँ हुन्छ नि ती हुन्छ नि दिनहरूलाई सम्झेर कहिले एक्लै बसेर रुनुभएको त्यस्तो क्षण छ?
त्यस्तो सम्झेर रोएको पल चाहिँ खासै छैन होइन। अब जे होस् अब त्यसरी म पुरानो दिन सम्झेर चाहिँ रोएको छैन। त अब कहिलेकाहीँ चाहिँ अब कस्तो अब मन दुखिरहेको हुन्छ नि कसैबाट, अब केही अब बा फ्यामिलीबाट कोही साथीहरूबाट, अनि त्यस्तो बेला चाहिँ अब साथी भनेको अब गीत सुन्ने हो होइन। गीत सुन्दा सुन्दै अब त्यो गीतहरूले चाहिँ मनमा टच्च छुँदाखेरि चाहिँ आँसु आउँछ भनौँ न।
पक्कै हाँसो हुन्छ नि, हामीले आफ्नो आँसु देखाउन नसक्ने हाँसोमा देखाउँछौँ भन्छौँ। पक्कै पनि जो मान्छे अगाडि बढेको छ उसको चाहिँ पक्कै पनि पछाडि एकदम दुःख हुन्छ र कतिजनाले चाहिँ बिकाश लिम्बु भनेर यतिको मात्र चिनिनुहुन्छ, तर विकासजीले यो लेभलसम्म आउनलाई धेरै नै दुःख गर्नुभएको छ। उहाँले भन्नुभयो पहिला सुरु फर्निचरको काम गर्नुहुन्थ्यो, त्यसपछि लोड अनलोड गर्नुभयो, त्यसपछि काठमाडौँ आएपछि कपडा पसलमा काम गर्नुभयो र गजलमा काम गर्नुभयो, अहिले यो लेभलमा हुनुहुन्छ। तपाईँलाई त ह्याट्स सबै गर्नुपर्छ हामीले, एउटा हुन्छ नि यो लेभलमा यति दुःख गरेर पुग्नु भएको छ, तपाईँबाट धेरैजना प्रेरणा पनि बन्न सक्नुहुन्छ होइन। धेरै नै मिहिनेत गरेर यहाँ पुग्नु भएको छ, यो कुरा त सबैले सुनिसक्नु भएन। सो घरमा जानलाई सपिङ पनि गर्नुभयो होइन, के के घर मम्मीलाई
आज गएर सपिङ गरेँ होइन। त्यस्तो अब धेरै सपिङ त गरेको छैन, अब एकदम हतार छ होइन, यता पनि आउनुपर्ने, अनि त्यही भएर त्यति धेरै सपिङ त गरेन। हामी बिहान बिहान कोसेली अब मै छु कोसेली त खासै के, म खासै यस्तो फेरि यस्तो कुराहरू बोक्न मन लाग्दैन होइन।
कोसेली के लैदिनु जानुभएको छ?
कोसेली हुन्छ नि अब दुनियाँ थरी मिठाई सिठाई यस्तो केही बोक्न मन लाग्दैन, म जान्छु त्यतिकै।
आफ्नो फर्स्ट स्यालेरी याद छ हजुरलाई?
फर्स्ट स्यालेरीले मैले मेरो बुवा र आमालाई हुन्छ नि सादा फोन किनिदिएको थिएँ कि सादा फोन किनिदिएको थिएँ।
फर्स्ट स्यालेरी कतिको आफूले आफूलाई प्राउड लाग्थ्यो हुन्छ नि आफ्नै कमाइले आफ्नो बुवा मम्मीको लागि केही खर्च गर्न पाउँदाखेरि एउटा छोरा भएपछि होइन,
हजुर, त्यही त अब बुवा आमाले अब कति दुःख गरेर अब हामीलाई हुर्काउनु भयो बढाउनु भयो, त्यो त मलाई मात्रै थाहा छ क्या। अब त्यो बेला मेरो फ्यामिली सम्झिन्छु म र अहिले मेरो फ्यामिली सम्झिन्छु। अहिले त अब म त जेठो छोरा हो होइन, मेरो अब भाइहरू चाहिँ अब कमाउने भइसकेको छ होइन, भाइ कान्छा भाइ बाहिर पनि छ। र अहिलेको मेरो फ्यामिली, अहिलेको मेरो परिवारको स्थिति र पहिला त्यो बेलाको स्थिति सम्झिँदाखेरि एकदम दुःख लागेर आउँछ। कहिलेकाहीँ चाहिँ म कहिलेकाहीँ अब चट्ट अब केही गरेर हुन्छु, रमाइलो गरेर हुन्छु कि बा म के गरिरहेको बेला चाहिँ टक्कै याद आउँछ कि आमाको याद आउँछ। अनि त्यो बेलामा होइन अब गाउँतिर पनि हुन्छ नि अब मासु काट्छ नि, सानोदेखि अब मासु खाएको मान्छे होइन, मासु काट्दाखेरि अब त्यतिखेर 45 रुपियाँ केजी थियो होइन मासुको। अनि आमालाई चाहिँ अब 1 केजी मासुको पैसा लिन आउँदाखेरि पनि आमाले चाहिँ ए ल छैन ल म यो दिन दिन्छु ल भनेर भन्नुहुन्थ्यो। त्यो अनि त्यो सम्झिँदाखेरि एक त दुःख लागेर आउँछ क्या। अब अहिले त त्यस्तो छैन, अब अहिले त अब अलिक हामी बढेर पनि होला, अब छोराहरू कमाउने भएर होला, अहिले चाहिँ अलिक त्यस्तो फ्यामिलीको अवस्था जे ठिकै छ अहिले चाहिँ होइन। तर पहिला त एकदम नाजुक थियो क्या। अहिले सम्झिँदाखेरि चाहिँ पहिला त्यतिखेर केटाकेटी भएर त्यो दिमागमा थिएन खासै, सेन्समा हुन्छ नि बसेको थिएन मेरो फ्यामिली कस्तो के भइरहेछ भनेर। अहिले चाहिँ याद हुन्छ क्या त्यो कुराहरू।
जति अहिले बुझ्दै गयो त्यति नै फिल हुन्छ कि मेरो बुवा मम्मीले मेरो लागि कति गरेको रहेछ भन्ने कुरा होइन।
हजुर
अघि पनि आज हुन्छ नि बिकाशजीसँग गरेको कुरा कस्तो लाग्यो, प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। सबैजनाले थाहा पाइसक्नुभयो हुन्छ नि बिकाशले चाहिँ यो लेभलमा पुग्न कतिको दुःख गर्नुभएको छ भनेर। र हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन, जाँदा जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँको फ्यानलाई र एउटा गीत पनि गाएर सुनाइदिनु।
जाँदा जाँदै चाहिँ म अब फेरि पनि अब जति पनि अब यो हाम्रो ओटिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते भन्न चाहन्छु। र यहाँहरूकै अब हुन्छ नि अब जतिजनाले चाहिँ मलाई सपोर्ट माया गरिराख्नु भएको छ र अस्ति भोइस अफ नेपालको जर्नीभरिमा पनि गर्नुभयो, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भित्री मनबाटै होइन। र आउँदो दिनहरूमा पनि यस्तै साथ सपोर्ट यस्तै माया दिनुहुन्छ भन्ने मैले आशा पनि गर्दछु। र जहाँ जाँदै तपाईँहरूलाई एउटा गीत सुनाउन चाहन्छु। अलिकति नजर तिम्रो झुकाएर आओ आओ, बादल जस्तो कालो केश फुकाएर आओ। Thank you.
Thank you so much हजुरलाई।
Thank you.